नेपाल औषधि लिमिटेड सरकारी स्वामित्वमा रहेको औषधि उत्पादक संस्था हो, अर्थात् भनौं स्वदेशी औषधिको भर यही लिमिटेड हो। तर वर्तमान सरकारले औषधि लिमिटेडको अवस्थालाई झन नाजुक बनाइदिएको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निशुल्क उपलब्ध हुँदै आएका 98 प्रकारका औषधिमध्ये 20वटा औषधि लिमिटेडले उत्पादन गर्ने निर्णय गरेको थियो। त्यसका लागि अर्थ मन्त्रालयले 24 करोड रुपैयाँ बजेट व्यवस्थापन गर्न सचिव स्तरीय कमिटी समेत गठन गरेको थियो। तर लगत्तै सरकार फेरियो, एमाले कंग्रेसको गठबन्धनमा सरकार बन्यो। सरकार फेरिएसँगै औषधि उत्पादनका लागि दिने भनिएको रकम दिएन। त्यही कारण नेपाल औषधि लिमिटेड थप संकटमा फसेको छ। 20वटा औषधिमध्ये 10वटा औषधि उत्पादन गरिसकेको भए पनि सरकारले दिने भनेको 24 करोड रुपैयाँ प्राप्त गर्न नसकेको नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरू बताउँछन्। सरकारबाट पाउनुपर्ने बजेट नपाएको अवस्थामा औषधि बिक्री गरे बापत प्राप्त गर्ने पैसाले थप औषधि उत्पादन गर्ने योजना लिमिटेडको छ।
सरकारले जुन सरकारी निकायहरू छ, औषधि खरिद गर्ने निकायहरू तीन तहमा, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ, हैन? त्यहाँ त तपाईको करोडौँको बजेट छ नि त औषधि किन्न त। हामीले के भनेका छौँ भने G2G मार्फत हामीले चाहिँ नेपाल सरकारले किनिदिनु पर्ने औषधि हामी मार्फत किनिदिनु पर्यो।
जीवनजल र सिटामोलको उत्पादनबाटै लिमिटेडले आफ्नो व्यवस्थापकीय खर्च र थप औषधि उत्पादन गरिरहेको छ। अहिले औषधि लिमिटेडले MZ, folic acid, glycerin, sanitizer, distil water लगायत 11 थरी औषधि बनाइरहेको छ। निकट भविष्यमा कोलेस्ट्रोल, सुगर, प्रेसर लगायतका औषधिहरू उत्पादन गर्ने लिमिटेडको लक्ष्य छ। जीवनजल र सिटामोलमै भर पर्नुपर्ने अवस्था। नेपाल औषधि लिमिटेड हाल मुख्यतः जीवनजल र सिटामोलको बिक्रीबाट प्राप्त आम्दानीमा निर्भर छ। तर सरकार आफैले यसको बिक्री मूल्य तोक्ने हुँदा लागतभन्दा कम मूल्यमा बेच्नुपर्ने बाध्यता पनि रहेको छ। कच्चा पदार्थको मूल्य कहिले अत्याधिक बढ्ने त कहिले कम हुने भएकोले नाफा कमाउन मुस्किल रहेको लिमिटेडका अधिकारीहरू बताउँछन्। सरकार आफैले किन्दैन लिमिटेडको औषधि, बजारमा निजी क्षेत्रको दबदबा। औषधि लिमिटेडले उत्पादन गरेका औषधिहरू गुणस्तरीय भए पनि सरकारले आफ्नै स्वामित्वमा रहेको कम्पनीबाट उत्पादित औषधि खरिद नगर्दा थप समस्या उत्पन्न भएको छ। सरकार आफैले औषधि खरिद नगर्ने, बजेट उपलब्ध नगराउने र निजी क्षेत्रलाई प्राथमिकता दिने प्रवृत्तिले औषधि लिमिटेडको अस्तित्व नै संकटमा पारेको छ। हाल नेपालमा औषधि आपूर्ति गर्ने तीन तह संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह छन्। यी सबैले करोडौंको औषधि खरिद गरे पनि सरकारले नेपाल औषधि लिमिटेडबाट किन्नुको साटो निजी कम्पनीहरूलाई प्राथमिकता दिने गरेको छ। बजेट र सरकारी बजारको सुनिश्चितता आवश्यक। सरकारले आफ्नै स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडको लागि बजेटको सुनिश्चितता नगर्दा थप औषधि उत्पादनमा समस्या भएको छ। लिमिटेडले उत्पादन गर्ने औषधिहरूको आपूर्ति निरन्तरता राख्न र आगामी उत्पादन योजना सफल बनाउन सरकारबाट बजेटको सुनिश्चितता आवश्यक छ। हाल लिमिटेडले सरकारको बजेटको अपेक्षा नगरी औषधि बिक्रीबाट आउने आम्दानीले थोरै औषधि उत्पादन बढाएको भए पनि पर्याप्त भने छैन। सरकारले बजेट सुनिश्चितता नगरेकोले कम्पनीका लागि औषधि उत्पादन र आपूर्ति समस्यामा छ। न्यूज 24 टेलिभिजनको लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।